हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel Nabina भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Nabina Rai, घर खोटाङदेखि। अनि आज चाहिँ हामी हाम्रो गाउँ भनेको खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 1 मा चाहिँ हाम्रो गाउँमा चाहिँ आज साकेनमा चण्डी बजार लागिरहेको छ। अनि हामी त्यहाँनिर हिँडेको। आज हामी गएर नाच्छौँ। नाच्न मजाले आउँदैन, म सानो हुँदाखेरि चाहिँ मजाले आउँथ्यो। हाम्रोमा चण्डी बजार लाग्थ्यो नि त पहिला, अनि त्यति बेला चाहिँ खुब नाचिन्थ्यो। हाम्रो राईको त्यो नाचहरूमा त सिल्लीहरू हुन्छ नि त, त्यो सिल्लीहरू सबै आउँथ्यो, अब चाहिँ आउँदैन। अनि अर्को कुरा भनेको हाम्रो ड्रेस पनि आज हामीले नलगाइकन आएको यत्तिकै। त्यही पनि अब गएर यसो रमाइलो गरिन्छ, भिडियो हेर्दै गर्नुहोला। फाइनली हामी बजार भर्ने ठाउँ पनि आइपुगेको हो रे क्या। आज भुल्के देवाली र यताको सँगसँगै बजार परेको हुनाले, हेलो कान्छे, हाई। भुल्के देवाली र यताको बजार सँगसँगै परेको हुनाले त्यति ठुलो चाहिँ बजार छैन होला, त्यही पनि रमाइलो हुनेवाला छ आज। हेलो दी। बजार चाहिँ त्यति ठुलो लागेन चाहिँ आज ठिक्कको नि। अब पहिला पेट पूजा गर्नुपर्छ अनि त्यस पछाडि खानु, ए चण्डी नाच्नुपर्छ। आउँदैछ होला है। कान्छी, खानु न काकी। पानीपुरी खानु पर्यो फर्स्टमा, अनि त्यस पछाडि नाच्न जाने। किन त्यति धेरै लगाउनु भएको?
अनि अलिअलि आधी सकेपछि।
हामी चाहिँ अलिक भाते नानी परेछौँ।
धेरै अचार
तर अमिलो अलिक छैन नि।
कतिको ल्याएको?
अमिलो पनि छैन नि।
ड्युटी क्यामेरा लगाएको भए।
नमस्ते नमस्ते सोल्टी हजुर। हेलो साथीहरू, अनि योभन्दा अगाडि हेर्नु भएको भिडियोको क्लिप चाहिँ अलिकति अगाडि गयो, अनि यो भिडियो चाहिँ अलिकति एक दुई दिन पछाडि रेकर्ड गरिरहेको छु। अनि त्यही हो, त्यो दिन चाहिँ I was suffering from some health problem नि त। सो बजार पनि जाऊँ कि नजाऊँ हुँदै गएको, अनि त्यहाँदेखि बजार पनि अनि पछि 2 बजीतिर त गएको होला हामी नानाहरूसँग। अनि त्यही भएर राम्रो भिडियो नै बनाउन पाएन कि त्यति बेला। अनि बेलुकी पनि अब राम्रो भिडियोहरू पनि खिचेको थिइनँ। अनि मलाई पनि अलिकति समस्या भइरहेको थियो, अनि त्यही भएर भिडियो इन्ड पनि गरेको थिइनँ। म त हुन्छ नि पोस्ट गर्दिनँ होला भनेर सोचिरहेको थिएँ। अनि यसो हेरेको, हिजोतिर हेरेको त्यो क्लिपहरू कस्तो राम्रो लाग्यो। मोबाइलमै राख्यो भने स्टोरेज फुल भएर जान्छ, हुन्छ नि डिलिट गर्नै पर्छ एक दिन न एक दिन। अनि त्यही भएर होइन एडिट गरेर मेमोरी पनि हुन्छ अलिअलि, जस्तो सुकै भए पनि म एडिट गरेर पोस्ट गर्छु भनेर सोचेर चाहिँ अनि यो भिडियो बनाइरहेको। अनि त्यही हो। ओके, भिडियो यति नै है, कति धेरै लामो हुन्छ नि त, झ्याउ लाग्दो हुन्छ। अनि भिडियो यति नै, मन पर्यो भने, जस्तो सुकै भए पनि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my YouTube channel ल। योभन्दा पछाडि पछाडि चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याउने छु। Okay, bye bye, see you in the next video, love you all.